मैले धेरै पैसा कमाइदिएँ भने मेरा छोराछोरी हात गोडा हुँदा हुँदै पनि पङ्गु बन्छन्, उनीहरूले केही पनि गर्दैनन्, सिन्को भाँच्दैन नि यिनीहरूले, किनकि बाँस भाँच्ने काम बाबुआमाले गर्छन्, छोराछोरीले सिन्का पनि भाँच्दैनन्। त्यसकारण छोराछोरीको लागि कमाउने होइन, उनीहरूलाई धेरै कमाएर उनीहरूलाई पोषित गर्यो भने उनीहरू दूषित हुन्छ, कमजोर हुन्छ, बोकेको कुकुरले शिकार गर्दैन। धेरै कमाएर पैसा दियो भने यो छोराछोरी गतिलो बन्दै बन्दैन, किनकि उसलाई चान्सै हुँदैन सङ्घर्ष गर्ने। तपाईँसँग मेरो अनुरोध छ, एकचोटि टाउको घुमाएर हेर्नुहोस् त, दुनियाँमा सफल मान्छेहरूका छोराछोरी अक्सर असफल हुन्छ। नेपालको सबभन्दा ठुलो नाम लक्ष्मीप्रसाद देवकोटा साहित्यमा, उनका छोराछोरीको नामै थाहा हुँदैन। बाउभन्दा माथि जानुपर्ने होइन, बाउले यत्रो गरिसकेपछि बाउले त्यो दुःख जेल गरेर त्यहाँ पुगे, त्यहाँ टेकेर ब्रुक्क उफ्रिनु पर्ने होइन। सेक्सपियरको कुरा छोराको बारेमा सुन्नुभएको छ? आइन्स्टाइनको छोराको बारेमा सुन्नुभएको छ? कसको छोराछोरी ठुलो भए अपवाद छोडेर? किन थाहा छ? आमा बाबाले धेरै कमाइदियो भने छोराछोरी पङ्गु बन्छन्, केही गर्दैनन्। उदाहरण, दुनियाँका सबै महापुरुषका छोराछोरी पङ्गु छन्, केही पनि गर्दैन उनीहरूले, अपवाद छोडेर। तपाईँले आफ्ना छोराछोरीलाई त्यही गर्दै हुनुहुन्छ, धेरै कमाएर न आफ्नो दुःख मेट्छ, मेटिन्छ यो पैसोले, न छोराछोरी गतिलो बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले कमाएका पैसा जसलाई आवश्यकता छ उनीहरूको लागि काम लागोस्। त्यसकारण पैसोको दुईवटा उद्देश्य मात्रै छ, एउटा म्यानेजमेन्ट, फिजिकल म्यानेजमेन्ट, खेलो खेलो पैसो हुँदा, र अर्को जहाँ जसरी जसलाई चाहिन्छ त्यो पैसा पनि मैले दिन सकौँ। धेरै पैसा आयो भने गजब छ, धेरै पैसा कमाउनु पनि पाप होइन, अपराध होइन, राम्रो कुरा हो। अनि त्यो पैसा, त्यही पैसाबाट सडक बनाइदिउँ न, सरकारको मुख किन ताक्नु पर्यो? त्यही पैसाबाट हस्पिटल खोलिदिउँ न, स्कुल कलेज खोलिदिउँ न, सरकारको मुख किन ताक्नु पर्यो? पैसाको उद्देश्य त्यति मात्रै हो।